प्रतिस्पर्धा गर्नुहुने विभिन्न समूहबाट केन्द्रीय सदस्य पदका लागि प्रतिस्पर्धा गर्नुहुने तथा सभापति पदका लागि प्रतिस्पर्धा गर्नुहुने उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम घोषणा गर्न गइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय निर्वाचन आयोगले वडा राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहगत संरचना, वडा अधिवेशन, गाउँपालिका तथा नगरपालिकाको अधिवेशन हुँदै राष्ट्रिय महाधिवेशनसम्मको तयारीको यात्रामा हामीले केही काम सजिलै, केही सहज ढङ्गले गर्न सक्यौँ, केही काम गर्नका लागि हामीलाई चुनौती पनि भए र त्यस क्रममा मैले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीलाई मैले धन्यवाद दिन्छु। उहाँको नेतृत्वमा रहेर उपप्रमुखको हैसियतमा म राम गुरुङले र हाम्रो आयोगको समूहमा रहनुभएका क्रमशः नारायण प्रसाद प्याकुरेल, सुमित्रा पण्डित, त्यस्तै गरेर बीपी दाहाल, निश्चल भण्डारी, गोकुल सापकोटा, त्यस्तै गरेर आनन्द मिश्र लगायतका साथीहरूको टिमले हामीले अनवरत प्रयास गरिसके पछाडि आज हामी चितवनमा गत असार 5 गतेदेखिको झन्डै झन्डै हामी दिनको 20 घन्टा लगातार काम गरेर आजको यो स्थानमा आइपुगेका छौँ। यो आजको यो स्थानमा आइपुग्दासम्म हामीलाई राजनीतिक तहमा सञ्चार र समाचार सम्प्रेषण गरेर हाम्रो महाधिवेशनको गौरवपूर्ण प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई विश्वको कुना कुनासम्म पुर्याउन अनवरत मेहनत गर्नुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मी, पत्रकार मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पार्टीका श्रद्धेय आदरणीय सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, आदरणीय उपसभापति डीपी अर्यालज्यू अहिले सभामुख भइसक्नु भएको छ। त्यस्तै गरेर आदरणीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई यहाँ सम्झँदै उहाँहरूलाई सम्मान व्यक्त गर्दै म तपाईँहरूको सामु यो प्रथम राष्ट्रिय ऐतिहासिक महाधिवेशनको निर्वाचनको क्रममा प्राप्त मत परिणामहरू सार्वजनिक गर्न गइरहेको छु। यो निर्वाचनमा हाम्रो आन्तरिक पार्टीको लोकतन्त्रलाई प्रदर्शन गर्ने महत्त्वपूर्ण कडीको रूपमा हामीले लिएका छौँ। महत्त्वपूर्ण कडी यो अर्थमा कि 99 जना सदस्य केन्द्रीय सदस्यका लागि भएको प्रतिस्पर्धामा 379 जनाभन्दा बढीले आकाङ्क्षा देखाएर जुन उत्साहजनक सहभागिता देखाउनु भएको छ, त्यो सहभागिताको लागि साँच्चै हाम्रो पार्टी, गौरवशाली पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, देश नेपालको नागरिक र आम देश र नागरिकको परिवर्तन र समृद्धिको लागि चाहना राख्ने आम युवा साथीहरूको भरोसाको केन्द्र र गन्तव्यको मार्ग बन्न सकेको रहेछ भन्ने पनि हामीलाई महसुस भएको छ। र तपाईँहरूको जो उम्मेदवारहरूले आफूलाई प्रतिस्पर्धामा उतार्नुभयो त्यसले हामीलाई साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी अबको भविष्य हो, देशको समृद्धिको आधार हो भन्ने आधार दिएको तपाईँहरूलाई म सगौरव यहाँ सेयर गर्न चाहन्छु। अरू धेरै कुरा नभनिकन हामीले प्रतिस्पर्धामा प्रादेशिक र राष्ट्रिय गरेर हामीले जम्मा दुईटा समूहमा केन्द्रीय सदस्य पदका लागि हामीले प्रतिस्पर्धाको हाम्रो विधान बमोजिम प्रतिस्पर्धाको व्यवस्था भएको छ। त्यही अनुसार चाहिँ हामीले प्रतिस्पर्धामा सहभागी हुने उम्मेदवारहरूको मत परिणामलाई हामीले यहाँ सार्वजनिक गरेका छौँ। हामीले प्रादेशिकतर्फ प्रत्येक प्रदेश 7वटा प्रदेशबाट सात सात पाँच पाँचजनाको दरले 7 पञ्चे 35 जनाको बिचमा प्रतिस्पर्धा भएको थियो। 35वटा पदको लागि प्रतिस्पर्धा भएको थियो। त्यस्तै गरेर केन्द्रीयतर्फ खुला, जसलाई हामी खुला भनिराखेका छौँ, खुलातर्फ 35 जनाका लागि प्रतिस्पर्धा भएको थियो।
त्यो अन्तर्गत हामीले देशको 2078को जनसङ्ख्यालाई आधार मान्नको आधारमा भएको जनसङ्ख्याको प्रतिशतको बनोटलाई आधार बनाएर हामीले त्यो सिट सङ्ख्या निर्धारण गरेका थियौँ र सोही आधारमा प्रतिस्पर्धालाई विजय हुने आधार तय गरेका छौँ। राष्ट्रियतर्फ त्यसलाई प्रतिस्पर्धा उतार्दा खसालेतर्फ 30.28% हुन आउने सङ्ख्यालाई प्रतिस्पर्धाको आधार बनाएका छौँ अथवा विजयी हुने केन्द्रीय सदस्यहरूको आधार बनाएका छौँ, जस अन्तर्गत महिलातर्फ 5 जना र पुरुषतर्फ 5 जना। त्यस्तै गरेर जनजातितर्फ 28.7% जनसङ्ख्याको हिसाबले हुन आउने पदको लागि हामीले निर्वाचित घोषणा गरेका छौँ, जसका लागि 5 जना पुरुष र 4 जना महिला हुनुहुनेछ। त्यस्तै गरेर मधेसीतर्फ 16 दशमलव हाम्रो कुल 64 जना 59 जना मध्ये 35 जना केन्द्रीय सदस्य खुलातर्फ घटाएर हुन आउने 64 जनाको लागि हुने समग्र सङ्ख्याको आधारमा हामी यो सङ्ख्या भनिराखेका छौँ। मधेसीतर्फ 16.15%ले हुन आउने विजयी उम्मेदवारहरूमा 5 जना पुरुष र 3 जना महिला। त्यस्तै गरेर दलिततर्फ 13.44%ले हुन आउने पुरुषतर्फ 2 र महिलातर्फ 2 जना निर्वाचित हुनुहुनेछ र त्यही अनुसार हामीले मत परिणामको नतिजालाई सार्वजनिक गर्नेछौँ। त्यस्तै गरेर मुस्लिमतर्फ उहाँहरूको कुल जनसङ्ख्याको 4.89% हुन आउने सङ्ख्या 64 जना मध्येबाट म पुरुषतर्फ 1 र महिलातर्फ हामी 1 जना निर्वाचित घोषित गर्नेछौँ। म यो मत परिणामलाई सर्वप्रथम म प्रादेशिकतर्फ जान चाहन्छु। प्रादेशिकतर्फ जाँदाखेरिमा म अहिले विजय भन्दिनँ, विजय घोषणा भन्दा पनि म मत परिणाम भन्नेछु, किनभने हामीले मत परिणाम गर्दाखेरिमा हामीलाई दुईटा स्रोतबाट प्रतिनिधिहरूले गर्नुभएको मत परिणाम हामीलाई प्राप्त भएको छ। पहिलो भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन, जहाँ हामीले यहाँ स्थलगत रूपमा भौतिक रूपमा हामीले स्थापना ठाउँ खडा गरेर 80वटा मेसिन जडान गरेर जसरी मतदान प्रक्रिया सञ्चालन गरेका थियौँ, त्यसबाट प्राप्त मतहरू म अहिले पढ्नेछु भने त्यस्तै गरेर प्रवासमा रहेका हाम्रा पार्टी प्रतिनिधिहरूको सहभागितालाई सुनिश्चित गर्न अनलाइन मार्फत सञ्चालन गरेको मतदान प्रक्रियाबाट प्राप्त मतलाई अर्को चरणमा म घोषणा गर्नेछु। र विजयी घोषणा भने यी दुईटै मत परिणामको विस्तृत घोषणा गरिसके पछाडि म अन्तिममा घोषणा गर्नेछु। म यो विस्तृत मत परिणाम घोषणा वाचन गर्नुभन्दा अगाडि आदरणीय सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई सम्मान व्यक्त गर्दै म तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, पार्टी कार्यकर्ताहरू यस हलमा विगत 5-6 दिनदेखि चितवनको यो चरम गर्मीमा विभिन्न अप्ठ्यारोको बावजुद यो उपस्थितिको लागि साक्षी बसिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै म तपाईँको सामु म वाचन गर्ने अनुमति चाहन्छु। वाचन गर्दै जाँदा मैले यहाँ कुनै विजय वा विजय हुने सङ्ख्याहरू घोषणा गर्ने छैन। यो गर्दाखेरिमा म क्रमशः हाम्रो इलेक्ट्रोनिक भोटिङ मेसिन इभिएमले हामीलाई जम्मा गरेर जोड गरेर दिएको परिणामलाई वाचन गर्नेछु। तपाईँहरूले यसको बिचमा कुनै हल्ला नगरिदिनु होला। कुनै प्रश्न भए मैले सम्पन्न गरिसके पछाडि तपाईँहरूले सोध्न सक्नुहुन्छ। र पत्रकार मित्रहरूलाई म अर्को के अनुरोध गर्दछु भने हामी सबै युवाहरू मैले देखिराखेको छु, हामी सुसंस्कृत भएर एकपछि अर्को सभ्य भएर प्रश्न राख्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्छु र अनुरोध पनि गर्छु। म कोशी प्रदेशबाट प्रादेशिक तर्फको मत अहिलेसम्म इलेक्ट्रोनिक भोटिङ मेसिन इभिएमबाट प्राप्त मत परिणाम म वाचन गर्न गइरहेको छु। कोशी प्रदेश पद केन्द्रीय सदस्य, उम्मेद्वारको नाम र जम्मा मत। 1 पारसमणि गेलाल जम्मा यसमा हामीले 2959 मत प्राप्त खसिएको थियो, प्रतिनिधिहरूले मतदान गर्नुभएको थियो, मतदानमा सहभागी हुनुभएको थियो। त्यसमध्ये एकमा पारसमणि गेडालले 613 मत, 2 निशा मेहताले 1861 मत, विश्वराज पोखरेल 1460 मत, शोभा कार्की 1204, लाल विक्रम थापा 783, सुजाता तामाङ 839, प्रकाश पाठक 743, सिर्जना लामा फोम्बो 324, प्रेमलाल चौधरी 758, प्रजना राई 539, नवीन खड्का 555, कल्पना थापा 939, भूमिनन्द बराल 526, वीरेन्द्र श्रेष्ठ 631, पीताम्बर तिमिल्सिना 497, राजकुमार राई 624, कृष्णबहादुर चोङमाङ लिम्बू 400, ऋतुराज लिम्बू 444 र रमेश प्रसाद ओझा 488। कोशी प्रदेशमा यो प्रादेशिक समूहतर्फ सहभागी हुने जम्मा 19 जना हुनुहुन्थ्यो र मैले 19 जनाकोले प्राप्त गर्नुभएको मत परिणाम वाचन गरेँ। त्यस्तै गरेर मध्य प्रदेशतर्फ जान्छु म। यो पनि प्रादेशिक तर्फको समूहतर्फको नै हो। मैले 20 जना रहेछ, सरी, यो कोशीतर्फ 20औँ नम्बरमा धनेश्वर शाह 567, धनेश्वर शाह 567 है। मधेसतर्फ गएँ म, फेरि तपाईँहरूलाई म क्लियर कन्फ्युजन नहोस् भनेर म फेरि दोहोऱ्याउँछु। सङ्ख्या कोशीमा जम्मा 20 जनाले प्रतिस्पर्धाको 20 जनाको बिचमा प्रतिस्पर्धा भएको थियो। अन्तिममा धनेश्वर शाह 567, एक नम्बरमा पारसमणि गेडाल 613। अब मध्य प्रदेश पहिलो एक नम्बरमा अङ्कित कुमार यादव 950, सुनिता कुमारी चौधरी 1280, विष्णु कुमार शाह 389, सुषमा बस्नेत 1418, विजय पोखरेल टङ्कप्रसाद 740, नमिता यादव 1119, वरुण कुमार झा 765, मन्जु सिंह 1013, गणेश धिमाल 863, रामबाबु कुमार सिंह 397, मनोज कुमार रजक 523, हरेराम ठाकुर 336, उदय नारायण सापकोटा 591, कैलाश शाह सुडी 315, दिलपाल शाह 851, सरोज कुमार शाह 652, रबिन महतो 659, तेज विक्रम कार्की 878 र राजकिशोर महतो कोइरी 596 र रोशन कुमार जयसवाल 460।